सो त्यो कारणले गर्दाखेरि अब म यो कार्यक्रमलाई एकदम छिटो चाहिँ सुरु गर्न चाहन्छु। रेडी हो सबैजना? रेडी होइन त? ल अब स्ट्यान्ड बाई। सबैभन्दा पहिला आर रुस्तमी फिल्म्स प्राइभेट लिमिटेडबाट बनेको यो ब्यानरबाट बनेको फिल्म हो नेप्टे, जसको मुहुर्तमा पनि हामी पुगेका थियौँ यसको अनाउन्समेन्ट गर्दाखेरि पनि। र अहिले अब यो फिल्मको यो रिलिज गर्ने डेट पनि फिक्स भइसकेको छ, चैत्र 30 गते, 30 April. Congratulations R Rustomi Films Private हुन्छ भने असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ रामकुमार श्रेष्ठ। त्यसै गरी म्युजिक रहेको छ यो फिल्म नेप्टेमा बाबु बोगटी, सन्तोष राज, ओम सुनार, रोहित रुम्बाको चाहिँ म्युजिक हामी सुन्न सक्छौँ। अब यो लन्च पनि हुँदैछ भने शब्द रहेको छ गीतमा, यो नेप्टे फिल्मको गीतमा बाबु बोगटी, रोहित रुम्बा, भानुभक्त ढकाल अनि यामनाथ मैनालीको भने सिङ्गर्सहरू हुनुहुन्छ। सिङ्गर्स को नाम म यहाँ एनाउन्स गर्छु। श्रेष्ठ डिरेक्टर देवकुमार श्रेष्ठज्यू कृपया स्टेजमा आइदिनु होला अगाडि। देवकुमार श्रेष्ठजीलाई पनि एकचोटि जोरदार तालीले स्टेजमा स्वागत गरौँ हामी सबैजनाले। Thank you very much. यसै गरी इन्डस्ट्रीमा एन्ट्री हुनुभएको छ, उहाँलाई एकचोटि जोरदार तालीले हामी सबैजनाले स्वागत गरौँ। फिल्म नेप्टेमा ओमजीलाई पनि बाटो छोड्नु पर्यो। ओमजी कृपया स्टेजमा आइदिनु होला। Thank you so much. यसै गरी एउटा फिल्म बन्नको लागि धेरैजनाको ठुलो हात हुन्छ र हाम्रो यो महेन्द्र मैनाली र बमबहादुर तामाङ, त्यसै गरी अर्जुन खड्काले एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। साथमा सन्जोग राणाले पनि ठुलो सपोर्ट गर्नुभएको छ। र यति बेला भने म स्टेजमा आमा बसालको र तौवा क्रिएसनबाट हुनुहुन्छ उहाँहरू। र नेप्टे फिल्मको आर्टिस्टहरूको कुरा गर्नु पर्दाखेरि केही आर्टिस्टहरू स्टेजमा देखिसक्नु भएको छ भने ओके ठिक छ त्यसो भए भने। र कलाकारहरूको नाम मैले यहाँ भन्दै थिएँ, छुलछिम गुरुङ, पूर्णिमा लामा, अरुणा कार्की, जयनन्द लामा, त्यस्तै गरी श्याम राई, उत्तम केसी जो विकास बोर्डको सदस्य पनि हुनुहुन्छ। उत्तम दाई कृपया स्टेजमा आइदिनु होला। देखिरहेको छैन अघिदेखि, सायद उहाँ आउँदै हुनुहुन्छ कि के छ।
यो नेप्टे फिल्म चाहिँ मैले बनाउँछु भनेर सोचेको चाहिँ अहिले चाहिँ 4 वर्ष भयो, सुटिङ भएको लगभग 7-8 महिना भइसक्यो। अहिले चाहिँ 4 वर्ष हुन आयो। स्क्रिप्ट बनाउँदै जाने क्रममा दयासँग मेरो कुरा हुँदै थियो र कतिचोटि दयाले स्क्रिप्ट अलि राम्रो भएन रोहित, अलि चेन्ज गर भनेर भनिसकेपछि चेन्ज गर्दै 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 गर्दाखेरि अब दया झन् बिजी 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 भएको हुनाले अलिकति दयाको कारणले पनि फिल्म अलिकति सर्यो। लगभग मैले दयाहाङलाई यो फिल्ममा लिनु काम गराउनको लागि 19 महिना कुर्न पर्यो। त्यही भएको हुनाले यो फिल्म अलिकति ढिलो सुटिङ भयो र रिलिज डेट पनि मैले राम्रोसँग राख्न नसकेको र पहिल्यै डेट अनाउन्स गर्न नगरेको हुनाले आज यो दिन देख्नु पर्यो। डेट नपाइरहेको थियो र मैले आज आएर राम्रै डेट चाहिँ 30 गते भनेको अर्को अब वैशाख 1 गते खानालाई नै यो डेट मैले राखेको हो। र यसको लागि मलाई जस्तो भ्याली बाहिर एफडी कम्पनीले लिनुभएको छ र भ्यालीमा सुनिल मानन्धर दाईले लिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कि मलाई विश्वास गरिदिनु भयो कि मैले फिल्म गर्छ भनेर उहाँहरूले विश्वास गरिदिनु भयो र मलाई विश्वास गरेर उहाँहरूले यो फिल्म लिइदिनु भयो। त्यसैमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो फिल्मको अलिकति कुरा गर्नुपर्दाखेरि दयासँग त्यसरी कुरा भयो र त्यो स्क्रिप्टको कारणले अलिकति फिल्म सुटिङ हुन ढिलो भयो। त्यसपछि पूर्णिमा बहिनी एकदम हामीसँगै अब काम नगरे पनि भेट्दै जाँदाखेरि नजिक हुनुभयो। उहाँहरू पनि फिल्म, उहाँ पनि अर्को फिल्महरू हेरेँ, काम राम्रो लाग्यो र उहाँसँग कुरा भएर मैले पूर्णिमा लामा बहिनीलाई पनि लिएँ। जस्तै अब प्रनिशा सिलवाल उहाँलाई चाहिँ मैले यो फिल्ममा एउटा डेब्यू एक्ट्रेसको रूपमा मैले लिएको छु होइन। उहाँ अब राम्रो नृत्य गर्नुहुन्छ, एकदम राम्रो नाच्नुहुन्छ है, एक्टिङ पनि not bad, एकदमै राम्रै गरेको छ, हामीले एडिटमा हेरेको थियौँ। र जस्तै गरी अब उत्तम दाईसँग पनि काम गर्ने मौका पाएँ, उत्तम दाईसँग नि मैले रिक्वेस्ट गरेँ। जस्तो रश्मि भट्ट दिदीसँग नि काम गरेँ, दिदीलाई पनि मैले दिदी काम गर्नुपर्छ है भनेर काम गरेँ, दिदीसँग नि काम गर्न पाएँ। जस्तो अब अरू कलाकारको कुरो गर्नुपर्दाखेरि जैनेन्द्र लामा मामा हुनुहुन्छ, उहाँलाई म भित्रैदेखि मामा भनेर बोल्छु, किनभने तोरी लाउरे भन्ने फिल्ममा उहाँ मेरो मामा बनेर खेल्नु भएको थियो, त्यही भएर म उहाँलाई अहिले पनि मामै भन्छु। उहाँसँग पनि काम गर्न पाएँ। श्याम राई दाई हुनुहुन्छ, एकदम आदरणीय दाई, एकदम हस्ती कलाकार हुनुहुन्छ, उहाँसँग पनि काम गर्न पाएँ, खुसी लाग्यो। जस्तो अरुणा कार्की दिदी हुनुहुन्छ, अरुणा दिदीसँग पनि काम गर्न पाएँ। अनि त्यसपछि भुइसाल लामा मेरो आङी हुनुहुन्छ, उहाँसँग पनि मैले काम गर्न पाएँ। जस मैले सोचेको सबै मान्छेसँग काम गर्न पाएँ, खुसी छु। अब जस्तो यो गीतको अहिले अब हामीले खास भनौँ भने गीत फाल्ने कुरा गरेको छौँ, सङ लन्च गर्ने भने उसको अब ओम भाइसँग हाम्रो भेटघाट भइरहन्थ्यो पहिल्यैदेखि, त्यो भएको हुनाले ओम भाइसँग गीत एउटा गर्नु पऱ्यो भनेपछि उहाँले मलाई यो सुपारी काचो भन्ने गीत चाहिँ गरिदिनु भयो र मलाई खुसी लाग्यो। यो गीत एकदम राम्रो पनि छ र मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा राम्रो पनि हुन्छ जस्तो लाग्छ, किनभने गीत एकदमै राम्रो छ।
पारेर नेप्टे चलचित्रको गीत रिलिज गर्न गइरहेका छौँ। यस कार्यक्रममा पाल्नुभएका पत्रकार साथीहरू, त्यस्तै अरू अतिथि महानुभावहरूमा हाम्रो यस आर्टोसमी फिल्म्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज गीतको रिलिज कार्यक्रम छ, त्यसकारण आजको गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि आजको गीत ओम सुनारले तयार पार्नुभएको छ। त्यसै गरी भानुभक्त ढकालले लेख्नुभएको छ। त्यसै गरी ओम सुनार, सावित्री जोशीले यसमा स्वर दिनुभएको छ। केही छिनमा हामी गीत त हेर्दैछौँ। नेप्टेको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो अगाडि प्रोग्राममा नि मैले केही नेप्टेको बारेमा भनेको छु। आज पनि हल्का केही भन्न मन लागिरहेछ मलाई नेप्टेको विषयमा। नेप्टे भन्नासाथै के हो त नेप्टे भन्ने एउटा कौतूहलता जाग्न सक्छ। नेप्टे जस्तै हामीले एउटा नाम भन्छौँ, राम श्यामलाई बिगारेर रामे श्यामे भनेको जस्तै, फेरि हाम्रो यहाँ राम पनि छ श्याम पनि छ, मेरो असिस्टेन्टहरू दुःख नमान्नु होला। त्यसै गरी एउटा समाजबाट हेपिएको अर्को नाम हो नेप्टे। नेप्टो नाक भएकोलाई हामीले हेपेर चाहिँ नेप्टे भन्ने गर्छौँ, मायाले पनि भन्ने गर्छौँ। तर यसमा चाहिँ के छ भने नेप्टे भन्नासाथै अगाडि ने भन्ने शब्द आउँछ। ने कहाँबाट उत्पन्न भयो भनेर भन्दाखेरि चाहिँ हाम्रो देश, हाम्रो समाज, हाम्रो टोल विकास गर्ने जुन जिम्मा हामीले दिन्छौँ उहाँलाई हामी नेता भन्ने हुन्छ। त्यसै गरी नेताहरूलाई हाम्रो देश नेपाल, त्यो पनि नेबाटै आउँछ, नेपाल बनाउने जिम्मा दिएका छौँ। हामीले नेता भन्छौँ होइन, तर उहाँको काम देखेर चाहिँ उहाँलाई नेप्टे भन्नु मन लाग्छ। कसरी देखाउन खोजिएको छ भन्ने कुराहरू यहाँहरूले कसरी बुझ्नुहुन्छ त्यो यहाँहरूको जिम्मामा छोड्छु म। बाँकी आगामी दिनहरूमा, आगामी प्रोग्रामहरूमा भन्दै जानेछौँ। र आज यो कार्यक्रमसम्म ल्याइ पुर्याउनलाई मेरा टिम, मेरा प्राविधिक साथीहरू, मेरा कलाकार साथीहरू जसले मलाई एकदम सहयोग गर्नुभएको छ। एउटा हामी यो एकदम पारिवारिक वातावरणमा यो काम हामी सक्यौँ, एकदम रमाइलो ठट्टा गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसै गरी उहाँहरूको साथ पाइरहनेछु भन्ने आशा छ।
फरक धारको चलचित्र जस्तो मलाई लाग्छ नेप्टे। उहाँले जति पनि चलचित्र गर्नुभएको छ त्यो मध्ये र मेरो पनि अलिकति हुन्छ नि चुलबुले नै छ, अलिकति राम्रो क्यारेक्टर छ। त्यो त मुभी हेरिसकेपछि तपाईँहरूले डेफिनेटली इन्जोय गर्नुहुन्छ। एन्ड then हाम्रो आज नेप्टेको एउटा गीतको प्रेस मिटमा यहाँलाई फेरि वान मोर टाइम welcome गर्दै ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु। विशेष गरी हामीहरूको लागि त एकदमै ठुलो चाड हो र आज बिहान बिहान मैले मेरो फ्यामिलीलाई मिस पनि गरेको थिएँ, तर अहिले यो यतिखेर 2 बजेर 8 मिनट जाँदाखेरि चाहिँ तपाईँहरू सबैजनालाई भेट्दाखेरि चाहिँ फ्यामिलीसँगै भेटिरहेको छु जस्तो लाग्यो। सो एकदम खुसी छु। So thanks to Rohit Rumba, तपाईँहरूसँग भेट हुन पायो।
ह्याप्पी माघे सङ्क्रान्ति होइन। अब भन्नुपर्दाखेरि चाहिँ यहाँ रोहितले चाहिँ मलाई एउटा मुभीको एउटा रोलको लागि साइन गरेको थियो, मलाई अर्कै रोलमा हालिदियो क्या, तैपनि खुसी छु होइन। फर्स्ट टाइम फेरि नाच्न पाइरहेको होइन, सधैँ पिँढे खाइरहेको हुन्थेँ, यसपालि त ठुल्ठुलो हिरोहरूलाई भिलेनहरूलाई होइन कुटेको छु।
भिलेन खेलिरहेको यसपालि हिरो बनाइदिएको खुसी भएको छ।
त्यसमाथि अब नचाउन खोजेको थियो है, मैले त नाच्न चाहिँ साह्रै गाह्रो लागेको छ। अब हेरौँ एकछिनपछि, धेरै ढिलो पनि भइसक्यो क्यारे होइन, अब हेरेर कस्तो नाचेको रहेछ हेरौँ न ल। ल सबैलाई भन्छ ह्याप्पी माघे सङ्क्रान्ति।